हेलो साथीहरू, के तपाईहरुले मोबाइलको स्क्रिन अफ गरेर युट्युब को भिडियो हेर्न जान्नु भएको छ? के तपाईहरुले मोबाइल स्क्रिन अफ गरेर युट्युब भिडियो चलाउनु भएको छ? के तपाईहरु युट्युब भिडियो मोबाइल स्क्रिन अफ गरेर कसरी चलाउने भनेर सोचिरहनु भएको छ? यदि छ भने आजको भिडियोमा तपाईहरुलाई सम्पूर्ण जानकारी दिन गइरहेको छु। नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। आजको भिडियोमा तपाईहरुलाई हामीले प्रयोग गर्ने एन्ड्रोइड फोनमा जति पनि युट्युब भिडियो हेर्छौँ ती युट्युब भिडियोहरूलाई कसरी हामीले मोबाइलको स्क्रिन अफ गरेर पनि सुन्न सकिन्छ भन्ने कुराको सम्पूर्ण जानकारी दिन गइरहेको छु। साथीहरू, हामी जब युट्युब भिडियो चलाउँछौँ, जब हाम्रो मोबाइल स्क्रिन अफ हुन्छ तब हाम्रो भिडियो बन्द हुन्छ। यसले चाहिँ हामीले युट्युब भिडियोमा जे सुन्न चाहिरहेको छौँ त्यो कुरो सुन्न सक्दैनौँ। त्यसैले आजको भिडियोमा म तपाईहरुलाई हामीले युट्युब भिडियोलाई मोबाइलको स्क्रिन अफ गरेर पनि सुन्न सक्ने सही तरिकाको विषयमा जानकारी दिन गइरहेको छु। साथीहरू, भिडियो एकदमै महत्त्वपूर्ण छ, तपाईहरुले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यदि तपाईहरु च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्न चाहिँ कन्जुसाइ नगर्नुहोला। साथीहरू, अब म तपाईहरुलाई कसरी युट्युब भिडियोलाई हामीले मोबाइल स्क्रिन अफ गरेर पनि सुन्न सकिन्छ भन्ने कुराको जानकारी दिन गइरहेको छु। अब सुरु गरौँ है त। साथीहरू, त्यसको लागि तपाईहरुले सर्वप्रथम युट्युबमा जानुहोला र युट्युबमा ओपन गरेर तपाईहरुले एउटा भिडियो हेर्न सक्नुहुन्छ। मैले यहाँ भिडियो हेरिरहेको छु, हेर्नुहोस् है, अब खुल्दैछ, अब यहाँ खुल्दैछ। हेर्नुहोस्, एउटा भिडियो अब यहाँ मैले यसरी स्क्रोल गरेँ, एउटा भिडियो यहाँ तल यहाँ एउटा भिडियो आयो। अब तपाईहरुलाई म यो यसरी ओपन गर्छु, खोल्छु, हेर्नुहोस् है, यहाँ चलिरहेको छ,
जी के बारे में बात करते हैं या किसी भी सफल व्यक्ति के बारे में बात करते हैं तो हमें लगता है कि ये सफलता एक दिन में
तपाईहरुले सुन्न सक्नुहुन्छ, आवाज पनि आइरहेको छ। अब तपाईले यसलाई चाहिँ यहाँ हाम्रो पावर बटन छ, अफ अन बटन छ, त्यसलाई थिचिदिनु भयो भने यो के गर्छ, ल हेर्नुहोस् त, बन्द भयो। अब अन गर्नुहोस्, यो भिडियो बन्द भयो चल्नलाई, हामीले केही सुन्न सक्दैनौँ। हेर्नुहोस् है, अब यसरी यो भिडियो बन्द भयो। ल, अब फेरि तपाईहरुले चलाउनुहुन्छ, चलाएर कतै राख्नुहुन्छ अथवा कसैले आएर छोइदिन्छ, यो अटोमेटिक रूपमा फेरि के हुन्छ त, स्क्रिन बन्द हुने बित्तिकै यो चल्न छोड्छ र हामी यसको आवाज पनि सुन्न सक्दैनौँ। यसरी अब हाम्रो जब चाहिँ पावर बटन अफ हुन्छ अथवा स्क्रिन अफ हुन्छ, अटोमेटिक रूपमा युट्युब भिडियो चल्न छोड्दछ। तर साथीहरू, आज म तपाईहरुलाई हामीले युट्युब भिडियोलाई चाहिँ पावर अफ गरेर अथवा स्क्रिन बन्द गरेर पनि सुन्न सक्ने विषयको जानकारी दिन गइरहेको छु। त्यसको लागि तपाईहरु सर्वप्रथम त यसलाई भिडियोको यहाँ सेयर भन्ने एउटा अप्सन छ, त्यसमा थिच्नु होला है युट्युब भिडियोको। र तपाईहरु यतापट्टि स्क्रोल गर्नुहोस्, यहाँ मोर भन्ने अप्सन छ, मोर भन्ने अप्सनमा जानु होला। त्यहाँ थिचिसके पछाडि यहाँ खुल्छ, खुल्दैछ, हेर्नुहोस् है। अब यहाँ सबै एप्लिकेसनहरू देखाएको छ, त्यसमा तपाईँ क्रोम ब्राउजरलाई चाहिँ थिच्नु होला यसरी, हेर्नुहोस् है, थिच्यो, अब खुल्दैछ। क्रोम ब्राउजर खुलिसके पछाडि अब हामीले जुन भिडियो हेरिरहेको थियौँ त्यो भिडियो चाहिँ अब यो क्रोम ब्राउजरमा आएर हेर्नुहोस् है, ओपन हुँदैछ।
मैं कुछ एक पंक्तियां पढ़ता हूं।
ल, ओपन भयो। अब यहाँ चलिरहेको छ, ल तपाईँहरूले देख्न सक्नुहुन्छ है, यहाँ चलिरहेको छ।
किसी भी सफल व्यक्ति के बारे में बात
अब यसलाई पनि तपाईँले यहाँ अफ गर्नुहोस्, फेरि अन गर्नुहोस्, हेर्नुहोस् है, फेरि यहाँ बन्द भयो। अहिले हामीले युट्युब मार्फत हेर्दा जस्तो अवस्था थियो त्यस्तै अवस्था रह्यो। अब यसलाई हामीले कसरी स्क्रिन बन्द गरेर पनि सुन्न सकिन्छ, त्यसको लागि हामीले अब यो पुरै ब्याक गर्नु होला है, पुरै ब्याक जानु होला। तपाईँहरू ब्याक गएपछि तपाईँहरूले आफ्नो मोबाइलको क्रोम ब्राउजरमा जानु होला र क्रोम ब्राउजरलाई एकछिन यसरी टच गरिरहनु होला है। टच गरिसकेपछि पछाडि त्यहाँ आईको एउटा अप्सन आउँछ माथि टपमा, आई भन्ने, त्यो आईमा थिच्नु होला है, यसरी आईमा थिच्नुहोस्। त्यो थिचिसके पछाडि यहाँ नोटिफिकेसन भन्ने छ, अल्लो नोटिफिकेसन भन्ने अप्सन आउँछ। यहाँ तपाईँहरूको अफ छ, मेरोमा यहाँ अफ छ, तपाईँ देख्न सक्नुहुन्छ। अब यसलाई अफ अन गरिदिनु होला, हेर्नुहोस् है, यसरी यो अन गर्नुहोस्। अब तपाईँहरू फेरि पुरा ब्याक आउनुहोस् र क्रोम ब्राउजरमै फेरि खोल्नु होला। यसरी खोले पछाडि तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ अहिले हामीले जुन भिडियो चलाइरहेको छौँ त्यो भिडियो चलिरहेको छ। अघि हामीले पावर बटन अफ गर्दाखेरि यो भिडियो अफ भएको थियो। अब म तपाईँहरूलाई देखाउँछु, ल हेर्नुहोस् है, अब म पावर बटन अफ गर्छु, यसरी हेर्नुहोस् है, ल हेर्नुहोस् अफ भयो। ल हेर्नुहोस्, अब यो हाम्रो ब्याकग्राउन्डमा आएर बज्न थाल्यो। ल हेर्नुहोस्, तपाईँहरूलाई म सुनाइदिन्छु पनि।
देखता है, पूरा प्रदेश देखता है, पूरा भारत देखता है।
ल हेर्नुहोस् है, ल हेर्नुहोस् आवाज। अब तपाईँहरूले अन गर्नुहोस्, यसो अन गर्दा पनि चलिरहेको छ। अब यसरी अफ गर्नुहोस्, अफ गर्दा पनि ल हेर्नुहोस् त, यसरी अब ब्याकग्राउन्डमा तपाईँहरूको युट्युब भिडियोको आवाजहरू आइरहेको छ। तपाईँले अब मोबाइललाई जहाँ राखेर पनि, खोल्तीमा राखेर पनि यो भिडियोमा के चलिरहेको छ त्यो तपाईँले सुन्न सक्नुहुन्छ। यसरी साथीहरू तपाईँहरूले युट्युब भिडियोलाई सहज रूपमा स्क्रिन अफ गरेर पनि सुन्न सक्नु, जसको कारणले तपाईँहरूलाई कुनै झन्झट हुँदैन कि खल्तीमा राख्दाखेरि कतै टच हुँदाखेरि भिडियो बन्द भएर आवाज बन्द होला भनेर तपाईँहरूले अब चिन्ता लिनु पर्दैन। यो तरिका तपाईँले यदि अपनाउनु भयो भने तपाईँले मोबाइललाई जहाँसुकै राख्नुहोस्, तपाईँहरूको भिडियोको आवाज चाहिँ तपाईँहरूले मजासँग सुन्न सक्नुहुन्छ। साथीहरू, आजको भिडियोमा मैले तपाईँहरूलाई हामीले प्रयोग गर्ने युट्युब च्यानलको भिडियोलाई कसरी स्क्रिन बन्द गरेर पनि सुन्न सकिन्छ भन्ने कुराको सम्पूर्ण जानकारी दिइसकेको छु। यदि तपाईँहरूलाई आजसम्म पनि यो जानकारी थिएन भने तपाईँहरूले यो जानकारी पाइसके पछाडि पक्कै पनि केही न केही लाभ प्राप्त गर्नुहुन्छ भन्ने कुरामा म विश्वस्त छु। साथीहरू, तपाईँहरूलाई भिडियो कस्तो लाग्यो लाइक, कमेन्ट र सेयर गर्न चाहिँ नभुल्नुहोला। यदि तपाईँहरूको कुनै प्रतिक्रिया छ भने तपाईँहरूले कमेन्टमा गएर आफ्नो प्रतिक्रिया पनि अवश्य जनाइदिनु होला। साथीहरू, आजलाई यति नै, अब अर्को भिडियोमा। नमस्कार साथीहरू।